सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख नजिर मियाले राजतन्त्रको पुनर्स्थापना असम्भव रहेको बताएका छन्। उनले गणतन्त्रको विरोध गर्दै राजसंस्थाको माग गर्नेहरूलाई अब सो व्यवस्थाको सम्भावना नरहेको बताएका हुन्। शनिबार धनगढीमा आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय अनलाइन मल्टिमिडिया पत्रकारिता तालिमको उद्घाटन समारोहलाई सम्बोधन गर्दै मियाले भने, राजतन्त्र अब फर्किँदैन, त्यो मसान घाटमा गइसकेको व्यवस्था हो। अहिले त्यो बिउतिने कुनै सम्भावना छैन। प्रदेश प्रमुख मियाले राजाको पालामा देशका उद्योग धन्दा र कलकारखानाहरू बेचिएको आरोप समेत लगाए। कार्यक्रममा बोल्दै मियाले केही समूहले पुनः राजसंस्था फर्काउन खोजेकोमा त्यसमा जनताको समर्थन नरहेको बताए। यस्तै त्यो कुरालाई अहिले पत्रकारहरूले जनता माझ लैजान र राजसंस्थाका विपक्षमा कलम चलाउन पनि उनले आग्रह गरे। पत्रकार महासंघ सुदूरपश्चिमद्वारा आयोजित तालिममा विभिन्न जिल्लाबाट आएका पत्रकारहरूको सहभागिता रहेको थियो। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।